गाइस ल हेर न, त्यस्तो सर आउँछ, पछाडि आउनेले ट्याममा ठोकिदिन्न भनेको, अलिकति ट्याममा ठोकिदिन्न भनेको, अलिकति काट्ने नि आन्टीहरूले चलाएपछि यस्तै हो क्या। फेरि काट्ने अलि हेरेर काट्ने। तपाईँहरू अब यसरी यहाँबाट बाटो क्रस गर्दै हुनुहुन्छ भने चाहिँ गाइस तपाईँ गाडी यताबाट आइरहेको छ उता हेरेर काट्ने होइन कि, यता म हामीतिर गाडी कताबाट बगिरहेको छ त्यो हेरेर काट्ने हो क्या। स्वाइँ यहाँ काटिदिन्छन्। अब यहाँ बिचमा आइसकेपछि उता जानु छ भने यता हेरेर काट्ने होइन कि, उता हेरेर काट्नुपर्छ क्या। त्यस्तो हो भनेको। सिक्नु होला चाहिँ गाइस, सिक्नु होला, यो धेरै काम आउँछ। रातिको बेला तपाईँहरूले चाहिँ कस्तो हुन्छ भनेपछि हामी बाइकमा गाडीमा हिँडिरहेको बेला चाहिँ उताबाट हेडलाइट बालिदियो भने आँखामा पर्छ र यहाँ बिचको केही देखिँदैन क्या। हामी यो लाइन हेरेर हिँड्ने हो कि होइन खासमा भन्नु पर्दा। त्यो भएर मान्छे बिचमा देखिँदैन। रिफ्लेक्टर बाल्नको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फोन त सबैसँग हुन्छ, फोनको मोबाइल बालेर चाहिँ तपाईँहरू चाहिँ हिँड्नु होला, बुझ्नुभयो नि गाइस। अब तपाईँ मोबाइल बाल्नु पनि अब यताबाट गाडी बगिरहेछ भनेपछि चाहिँ तपाईँले यतै मोबाइल बालिदिनु पऱ्यो क्या, बुझ्नु भएन? किनकि देखिँदैन नि त, मान्छे नोटिस भयो। बाहिर बोल ओए, बाहिर बोल ओए,
नजिक आइस त रिसाउँछ है।
यहाँ आएर बोल न भनेको क्या।
अनि यस्तो गर्छ अप्ठ्यारो भयो भनेर नाटक गर्छ।
बोल्ने बेला त कहाँ अप्ठ्यारो हुन्छ त नि।
भन्नु।